चर्चित मुन्दुम पदयात्रामा थियौँ हामी। भोजपुर खोटाङको सिमाना भएर अग्लिएको पदमार्ग सोलुखुम्बुको एक छेउमा समेत पुग्दछ। तावा भन्ज्याङलाई हालको सुरुवाती बिन्दु मानिए पनि त्यसको 9 किलोमिटर माथि चखेवालाई आधार बनाएर प्राय सबैले पदयात्रालाई सुरुवात बिन्दु बनाउँछन्।
हाम्रो यो यात्रामा हामी चारजना छौँ। यसको मुख्य हाम्रो पथ प्रदर्शक हुनुहुन्छ जीवन किराँती, हाम्रो शङ्करदेव राई, त्यस्तै गरेर सवित्र तामाङ
तामाङ
हामी मिलाउँछौँ। तपाईँले
र हामी चाहिँ अब यहाँदेखि प्रस्थान बिन्दु सुरु हुन्छ यो मुन्दुम पदमार्गको।
हामीसँग भरासिला सहयात्रीहरू छन् जसले मुन्दुमी मिथक, ज्ञान, प्रकृति र मानव सम्बन्ध, जीवनशैलीबारे सविस्तार बताउँछन्।
तावा भन्ज्याङ हो।
हजुर,
त्यहाँदेखि यहाँ आइपुग्दा 9 किलोमिटर हुन्छ। अब 9 र यसलाई हामीले 0 मानेर जाँदैछौँ। यो चाहिँ अहिले चाहिँ ठ्याक्कै हामी तपाईँ यतापट्टि अलिकति जस्तै सावित्रा मिस खोटाङमा हुनुहुन्छ, अवतार हो, अवतार बुत्ताङ सर भोजपुरमा हुनुहुन्छ।
म खोटाङमा छु अहिले। ए, यो किल्ला हो सिमाना?
सिमाना त त्यो होइन, यो चाहिँ पदमार्गको सिमाना हो।
ए।
अनि शङ्करदेवको पारामा चाहिँ पानी ढलमा छौँ हामी, जता ढल्छौँ त्यो त्यतैको हुनेछ।
ए हजुर,
र यो चाहिँ यतापट्टि साकेला गाउँपालिका हो। यो साकेला गाउँपालिकाको यो च्यान डाँडा भन्छ। अनि यतापट्टि चाहिँ यो टेम्के मायु हो, टेम्के मायुको चार हो। यहाँदेखि यसको विशेषता भने ट्रेलहरूको चाहिँ आफ्नै विशेषता हुन्छ क्या। कसैको चाहिँ पिक चढेपछि आनन्द आउने, कसैको चाहिँ स्टार्टिङदेखि होइन। तर यसको चाहिँ तपाईँ जति अगाडि बढ्नुभयो त्यति मजा आउँदै जान्छ। यो जस्तै बनेको संरचनाहरू पनि अब परिपक्व बन्दै गएको छ।
हो,
सुरुमा बन्दा चाहिँ कस्तो बनाउने होइन, बनाउनु चाहिँ बनाउने, तर कस्तो बनाउने भन्ने नहुँदा यहाँ तल नेट थियो नि अघि, मतलब त्यो ग्याबिन हो, त्यो चाहिँ प्रकृति मैत्री भएन, अर्ग्यानिक भएन भन्ने आएपछि अब भेटिने सिँढीहरू, स्टेपहरू सबै यो वायरलेस छ।
हो, जस्तो।
आज चाहिँ तपाईँ हामीलाई मौसमले अलिक साथ दिएन। यहाँबाट चाहिँ निकै ठुलो हिम श्रृङ्खलाहरू पनि देखिन्छ होइन, यो दिक्तेल पुरै देखिन्छ, भोजपुर पुरै देखिन्छ होइन। जति हिँडौँ हिँडौँ नै लाग्ने माहौल बन्छ। तर आज चाहिँ अलिक यो के भन्ने, यो पनि मौसम बिग्रेको त नभनौँ, यो खालको मौसममा जुर्यो हामीलाई। यिनलाई चाहिँ पूर्व फर्केर सुत्न पनि छुट छ, पश्चिम फर्केर पनि सुत्न छुट छ। अनि चरो चरो गोठ हुँदैन यिनीहरूको, यहीँ बस्ने हो कि यिनीहरू। यसको सुन्दर पक्षहरू अब सिजनमा त भेडाहरूको पनि ठुलै ठुलो बथानहरू भेटिन्छ। तपाईँ हाम्रो भाग्यले साथ दियो भने आज भेडाको केही बथान यो पर मलुवा साइडतिर भेट्नुपर्ने हो। एउटा चोक छ त्यहाँ।
पदमार्गमा रमाउन पुगेकाहरूले असावधानीवश गरेका फोहोर मैलालाई सावधानीवश सफाईको जिम्मेवारी पनि उनीहरूले नै लिनु छ।
हजुर,
हाम्रो चाहिँ के छ भन्दा एउटा मैले स्लोगन सुनेको थिएँ, सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर नगरौँ भन्ने। अनि यो पथमार्गमा चाहिँ नि कसो कसो यात्रा गर्ने महानुभावहरूलाई मेरो यही सन्देश छ, सकिन्छ सफा गरौँ, सकिँदैन फोहोर नगरौँ।
कारण।
किनभने यो
तपाईँले अलिकति खाएको चिज होइन, अलिकति बोक्नुभयो भने यहाँ परतिर डस्टबिन भेटिहाल्छ प्रशस्त।
डस्टबिनहरू छ, त्यसमा हामीले लायौँ भनेदेखि चाहिँ होइन, यो चाहिँ तपाईँको चाहिँ इको फ्रेन्डली पनि हुने भयो होइन।
यो शिक्षित मान्छेहरूले नै खाएको के, यो सामान्य मान्छेहरूले यात्रा गर्दाखेरि एक्सट्रिम किन्नै जान्दैनन् उनीहरूले, उनीहरूको त पहुँचमै पुग्दैन के। यो बियर पो हो कि भन्छन्, के भन्छन्, मार्छ कि भन्ने होइन। त्यस कारणले यो लेज किन्दैनन् यहाँका मान्छेहरूले, बरु चाउचाउ किन्छन्।
यहीँ हाल्ने हो कि तल पुऱ्याउने
होइन तल तल यो चाहिँ यहाँको होइन, त्यसको अर्को अर्थ त लाग्दैन होला, सन्यासिनीको च्यान भन्छ कि। अनि यो जीर्ण भएको यसरी भत्किएको, अनि यो भत्केर चाहिँ यो पदयात्रा यो जुन टिम छ निर्माण टिम, त्यसैले बनाएको खास यो चाहिँ। तर यसले के ज्ञान दियो भने होइन, यसरी डस्टबिन पनि बनाउन सकिने रहेछ भनेर। अब भेटिने सबै यस्तै डस्टबिनहरू छ।
यसरी पदयात्रीहरूलाई। अनि त्यो थुप्रो कुरा हुन्छ। अनि त्यहाँ चाहिँ त अवेरनेसका कुराहरू यसरी गर्ने, फोहोर मैला जथाभावी नगर्नेदेखि लिएर अब त्यहाँ चाहिँ कहाँबाट आए, कतिजना चाहिँ तपाईँको त्यहाँबाट चाहिँ होइन यात्रा गरे, त्यो सेक्युरिटीको हिसाबले पनि त्यो अलिक ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
खुला चौरमा निर्वाध रूपमा जता फर्केर सुते पनि फोटो खिचिदिनु
यत्तिको पनि पानी खानु त मिल्छ। ओ केटा हो, के छ तिमीहरूको? 3 गोरुको 4 गोरु हुन्छ।
हामी चाहिँ अहिले यहाँ पानी थाप्दैछौँ। निकै माथि पुगिसक्यौँ। अनि यहाँनिर बस्ने व्यवस्था पनि रहेछ एकछिन। अनि यहाँ धारा पनि छ। यो चाहिँ धाराको आकार चाहिँ वाबुक आकारको रहेछ अनि एकदम राम्रो छ। अब म चाहिँ वाबुक भनेको चिन्डो हो।
वाबुक भनेको के हो?
किराँती संस्कारमा रक्सीहरू लगाएर त्यो यताउता गर्नुको लागि चाहिन्छ।
होइन।
डिटेलमा मलाई भन्नु आएन किनभने सबै कुरा मलाई थाहा पनि छैन नि त। अमिलो हुँदो रहेछ, चटपटे पारेर खान्छु भने।
हो। हेर्नु बुद्धाजी, यो रुखै हेल्लो हुन्छ कि यसको त्यो चाहिँ दाउरा लेखमा दाउरा पोल्न एकदम धेरै कडा भन्छ कि, लेखमा त काँचो दाउरा पोल्ने हो नि त।
ए हजुर,
अनि हाम्रो राईबान्ता भाषामा मासुङ भन्छ, अगुल्टो के त्यो आगोको बिउ राख्नलाई यो नपच्ने भन्छ कि, जस्तो गाडेको त्यस्तै हुन्छ।
ए यो है।
ऊ त्यसको चाहिँ भोलिपल्ट मुनि कोइला मात्रै हुन्छ, खरानी मात्रै हुन्छ।
यसो नगर न, तपाईँ दुख्छ नि, खरेनी हुन्छ।
ए
यो खाने प्रजाति हो, यो ऐँसेलु हो होइन, रुख ऐँसेलु हो। ऊ त्यो माथिल्लो कुकुर दाहिनेको सबभन्दा मिठो अचार, अन्तर्राष्ट्रिय मिठो अचार हुन्छ।
कान्छा के छ? ठिक छ? यहाँ आउनु हजुर।
कति अनि
यी यसकै हो क्या,
के रहेछ सर त्यो?
यो कुकुर दाइ नै भन्छ हजुर।
हजुर,
यो चाहिँ विशेष धामीहरूले त्यो ढ्याङ्ग्रा बजाउँदाखेरि प्रयोग गर्ने यस्तो त आङ्खुरै हुन्छ नि हजुर, त्यसको यो फल हो।
ए यसो देखाउनु। ए
अझै बुत्ताजीलाई मजाले बुझाउनु, रिङ खेलाउँछ नि केटा, त्यसकै हो।
हो, ए
त्यसको त्यसैलाई बटेर टेस्ट गर्नुहोस् एउटा कुरा। किन
विशेष नमस्ते गरेको नि, कस्तो तेर्सो नमस्ते भन्छ त्यो उसले।
भर्खरै हामीले 2 किलोमिटर बढी है मात्र हिँडिरहेछौँ। आज हामी धोद्रे पुग्ने योजना छ। घरबाट हिँड्दाखेरि अलि ढिलो यात्रा भयो हाम्रो, त्यो भएर चाहिँ हामी अलिक अबेर गरी धोद्रे पुगिन्छ होला भन्ने छ। अनि खासमा हाम्रो बिहे भएको 2 वर्ष बढी भयो। हामीले सँगसँगै यस्तो खालको यात्रा चाहिँ कमै गरेको छौँ है बुढी।
गरेको छैन भन्दा नि भयो है, अलिक कम।
अनि अहिले चाहिँ कम। अनि यो खास यो मुन्दुमको पुरै साल्पासम्म पुग्नुको लागि त एक हप्ता बढी समय लाग्छ। अब श्रीमतीजी हाम्रो सावित्राजीको पनि स्कुलमा त्यस्तै काम, अब मेरो पनि अफिस काठमाडौँमा चाँडै पुग्नुपर्ने, त्यो भएको कारण हामीले चाहिँ हाम्रो पथ प्रदर्शक पनि र मेरो प्रिय साथी जीवन किराँतको सल्लाह अनुसार अहिले मोयुङसम्मको यात्रा गर्दा पनि राम्रो हुन्छ भन्ने सल्लाह सुझाव अनुसार हामी यस इन्फर्मल रूपमा यसो गफगाफ गरौँ भन्ने मात्र हो। यो मुन्दुम पदमार्गको प्रोफाइल स्टोरीहरू धेरै छ, धेरै साथीहरूले गरिरहनु भएको छ। यो विशेष त म चाहिँ पारिवारिक कामको कारण आएको हुँदा पनि खास स्टोरीहरू त गर्दिनँ, यो एउटा मेरो ब्लग चाहिँ आउँछ। यस्तो छ। अब काठमाडौँ कार्यक्षेत्र बनाएर बसेको पनि 7-8 वर्ष भइसकेछ। हामी भोजपुरमा पत्रकारिता गर्दै गर्दाखेरि यो मुन्दुम पदमार्गको परिकल्पनाको बारे बहस हुन्थ्यो। यसलाई चाहिँ व्यावसायिक रूपमा पर्यटकीय क्षेत्र बनाउन सकिन्छ भनेर छलफल हुन्थ्यो र त्यो थुप्रै छलफलहरूमा पनि बसेँ। मैले पनि आफ्नो केही कुराहरू दिएँ, रिपोर्टिङ गर्ने प्रारम्भिक अवसरहरू पनि पाएको थिएँ। पछिल्लो समय द्रुत गतिमा यहाँका अभियन्ताहरूले कामहरू पनि गरे र अन्तत अहिले यो राम्रो रुट भएको छ, यसलाई विकसित गर्नु त धेरै नै छ भन्छन् होइन, तर जो म हिँडिरहेको छु र अहिले प्रचार प्रसार व्यापक रूपमा छ र मान्छेहरूको यो फुर्सदिलो समयमा अत्यधिक रूपमा आउने गरेका छन्। यो छोटो मार्गको निमित्त मयुङसम्म जो 3 दिनको समय छुट्याउनु पर्ने हुन्छ र उता साल्पा सिलिचुङको चुचुरोसम्म पुग्नका लागि भने एक हप्ता बढी समय खर्चिनु पर्ने हुन्छ।
राति त दिवान कता हिँड्नु गङ्गा?
ओ हामी मयुङसम्म जान्छौँ। कहिले गएको थियो त तिहारमा?
ए म तिहारमा गएको।
उता माइती
ल ल
हजुर हजुर
पाथिभा पाथिभा कता गिरी गाउँ गिरीकोमा हो।
हजुर हजुर होइन।
हाम्रो
ए।
सक्दैन।
पानी मात्रै पुऱ्याउँथ्यो पहिले।
कहिले
मुन्दुम पदमार्गमा तावा भन्ज्याङ छोडेर हिँडेदेखि भेटिने पहिलो पोखरी हो। यो चाहिँ मुन्दुममा पनि आउँछ। अब यहाँ चाहिँ नाछुङहरू, बिजुवाहरू, उनीहरूको चाहिँ त्यो मुन्दुमी शक्ति लिएर स्पिरिचुअल पावर सुरु गरिसके पछाडि यहाँ पनि एक बिसाउने गरेर नुहाएर यहाँबाट हिँड्छन्। यहाँ चाहिँ पहिले पहिले मलुवा भन्ने चराहरू आउँथ्यो अरे। अहिले चाहिँ त्यो मानवको धेरै उपस्थिति भएर अथवा के भएर अथवा त्यो चरै मासिएर कम आउन थालेको छ। यो सुन्दर पोखरी हो। यो चाहिँ रिचार्ज पोखरीको रूपमा पनि यसलाई लिन सकिन्छ पछि। यो चाहिँ निकै पहाडको निकै माथि छ, तर यो हिउँदा बर्खा नै सुक्दैन यो पोखरी।
बाह्र गाउँ पछि हल प्याकअप भएर पनि मान्छे थुप्रो भिड्न थालिसकेपछि
सास बढेर
गाह्रो भएको हो।
गाह्रो त होइन, उकालोले हल्का सासा भयो।
हेलो,
हजुर।
यो यात्रामा यो गर्नु पाइन्न।
हो, त्यो नटिपा नटी
यो चाहिँ विषालु चिज हुनसक्छ। यो अहिले तपाईँले टिपेको चाहिँ विषालु होइन, यो तोरी फुले हो होइन। तर यति धेरै राम्रो राम्रो फुल फुल्छ, यहाँ विष फुल्छ कि तपाईँले त्यो टिपेर स्वाटै नाकमा सुँघिदिनु भयो भने त्यो चाहिँ यो यात्रामा गर्नु नहुने काममध्ये एउटा।
हो यो
यहाँको सुन्दरता जति छ नि त्यसलाई आँखाले हेर्ने मात्रै छुएर। अस्ति माथि सिलेचुङ पुग्ने बेलामा, एउटा कुडोपङ्खा पुग्ने बेलामा यत्रो विषको मुठा बोकेर जाँदैछ कि एउटा मान्छे। अनि उसलाई मैले त्यो फुलसहित भिडियो बनाएर सम्झाएर मसँग बोकेको पानीले हात धुनु लगाएर पठाएको कि उसलाई मैले।
तपाईँले राम्रो चिज चाहिँ लाँदैछ जस्तो त्यो बाहुनलाई उहाँहरूले त्यो खसी यो स्याल भनेर खाए जस्तो पो गर्नुभयो कि उहाँले।
होइन, त्यो विष पहिचान भएको विष हो त। अझै झन् मयौँ काटेर गएपछि त धेरै विष पाइन्छ। त्यो त हाम्रो यो उमा मुन्दुममा हिँड्ने बाटो हो नि त धामीहरू। देख्यो भने सबै तपाईँ हामी भाग्यमानी भेडा पनि भेट्छु।
भेडा
मैले भनेको थिएँ नि हो, मेरो लोकेसन ठिक छ नि।
अब
मल्ल पोखरीदेखि दर्शीको साइड पनि भेडा भेट्छ।
हो, तपाईँले ठिक भन्नु।
ओ नाना, नाना, यो नेर्पाको भेडा हो यो।
आफै आउँछ, कोही छैन है?
होइन, हुनुहुन्छ यहाँ।
ए
यसको ठुलो बगल छ।
ए
उहाँहरूले अब केही समय यहाँ राख्नुहुन्छ अनि गाउँ झार्नुहुन्छ।
ए
पानी पान्धारे, पानी पान्धारे, अगाडि हिँडालो देख्छु भण्डारे, देख्छु भण्डारे, अगाडि हिँडालो देख्छु भण्डारे।
हिलै डाँफेलेक झर्यो, डाँफेलेक झर्यो, बाँचेरै मर्ने हो के चिठा पर्यो, के चिठा पर्यो, बाँचेरै मर्ने हो के चिठा पर्यो। यसरी भन्छ एकातिर तर्फबाट र अर्को तर्फ फेरि आउँछ यसको। लै बर्सातको दृष्टि, बर्सातको दृष्टि, ओइलाई झर्ने हो ईश्वरकै सृष्टि, ईश्वरकै सृष्टि, ओइलाई झर्ने हो ईश्वरकै सृष्टि।
कसैले 7 सालको क्रान्तिमा लागेको भने त्यो पनि प्रुफ छैन। र एउटा त्योहरूले युट्युब च्यानलले चाहिँ त्यो भनेको थियो कि जनयुद्धमा गोली लागेको भनेर। अनि हामीले त्यसको चर्को प्रतिवाद गऱ्यौँ, त्यो गलत हो भनेर। यो गोली ढुङ्गा भन्छ होइन, यसको जानकारहरू अहिले भेटिँदैन, कसरी भयो यसको देखिन्छ कि यो छ होइन, यहाँ छ कि यहाँ गोली नै लागे जस्तो चाहिँ देखिन्छ। अब के हो यो
होइन, 7 सालसँग नजिक छ,
हो, यो जनयुद्धको त होइन होला।
होइन, जनयुद्धभन्दा अगाडि त म यो बाटो हिँडेको छु नि त,
किनभने तपाईँले भन्दै थियो
ए
त्योभन्दा अगाडिको कथा मसँग छ नि त। त्यसो भएको हुनाले यो
र रिलेटेड भनेको तपाईँको 2007 सालसँगै हो, यहाँ चाहिँ
2007
यसलाई गोली ढुङ्गा भनेरै चिन्छ।
गोली ढुङ्गा भनेर सबैले
गोली ढुङ्गै भन्छ। अनि त्यो अर्को
कसै कसैले अपभ्रंश गरेर यो देखाएर दुली ढुङ्गा पनि भन्दो रहेछ। यो चाहिँ रियल भनेकोमा छ होइन, तर यो गोली ढुङ्गै हो। यसरी यहाँ लागेको टोपहरू छ। यो एउटा ऐतिहासिक सरोजले आफै हेरेर गएको छ होइन, कारबाही गर्छु भनेको छ। रुखै ढालिदियो कि यत्रो रुख बन्नलाई यार खर्चु,
यो के को रुख हो? यो
त्यो खर्सु भन्छ घाँस।
यो घाँसहरू लेखको राम्रो घाँस। यो त
ए होइन, हो र सर, मौरीकै लागिरहेको छ। यो चाहिँ बुझ्यो, अब चाहिँ एकदम क्लियर। यो चाहिँ
बाटोमै भेटिएपछि किवीको रुख। हाम्रो जीवन किराँती सर पुरै त्यहाँ किवी खुवाउने भनेर पस्नु भएको छ, तर देखिरहेको छैन।
ओरिजिन चाहिँ हो किवीको।
ठेकी फल हो यो,
ल के छ सर कोसिस?
अवस्था के छ हजुर? भेटिएला जस्तो छ कि?
सुनसान चुन्दारन।
एउटै छैन गाँठो।
खास किवीको ओरिजिन चाहिँ यही हो, ठेकी फल भन्छ हाम्रोतिर चाहिँ, हाम्रो स्थानीय भाषामा चाहिँ।
यो समय हो यतिखेर फल्ने।
यो त फल्ने भन्दा पनि पाक्ने समय सिजन चाहिँ यति बेला हो। यो त फुल्ने त चैत वैशाखै फुल्छ, अनि त्यस पछाडि यो पाक्ने समय भनेको चाहिँ असोज अन्तिम कार्तिक।
पाँच झरो अस्ति त
यो भेगतिर पर्याप्त पाइने फल हो यो।
यो एकदम एकदम। अनि टेम्केमा पनि पाइन्छ, पाउनु चाहिँ पातलो पाउँछ।
पातलो पाउँछ त्यहाँको
यहाँ चाहिँ बाक्लो गरी।
यो एरियातिर चाहिँ अब यसो हेर्दाखेरि बाक्लोले पाइन्छ भन्ने लाग्छ मलाई।
अन्त त तपाईँको प्रयास असफल भयो होइन मान्छे?
भेट्छ कि
होइन, उहाँ असफल हुनुभएको होइन, कोसिस छ अझै बाँकी छ नि।
ए
होइन, ऊ परतिर छ एक दुईवटा त पुगिँदैन।
कति टाढो छ हजुर?
ऊ त्यो यता भने के अरे यता
हजुर यो बोटबाट जानु पर्यो?
हो, तर भेटिँदैन, परै छ, सानो सानोहरू माथि रहेछ।
अलिकति चाहिँ अर्थ आवश्यक परेछ हजुर।
यो चाहिँ बाटो हो, एकदमै राम्रो छ।
अनि अब मैले पनि अब सम्पूर्ण रूपमा सित्तैमा दिन सक्ने अवस्था रह्यो
अहिले चाहिँ हामी ओह्रालो झर्दैछौँ।
अनि जागिरै छोडेर उतै बस्यो।
विश्वास गर्नु पर्यो
हो
के हो?
त्यहीँ बस्छ।
यो चाहिँ अब हाम्रो मुन्दुम पदमार्गको चखिया छ, 0 पोइन्ट अहिले दुईवटा छ, तर अहिले धेरै प्रायः जसो यात्रीहरू चाहिँ पदयात्रीहरू चाहिँ चखियालाई नै 0 पोइन्ट मानेर त्यहाँबाट यात्रा चाहिँ प्रारम्भ गर्छन्। र धेरैको चाहिँ तपाईँको चाहिँ यो बेलुकाको गन्तव्य चाहिँ यो धोत्रेमा हुन्छ हजुर।
ए हजुर, पहिलो गन्तव्य।
पहिलो हजुर वासस्थान यहाँनिर। अब सक्ने जति यो कस्तो भन्दाखेरि अलिक नसक्नेहरूका लागि यो भयो। अब हिँडेर जानै सक्नेहरू त मयु नै पुगिहाल्नुहुन्छ।
पहिलो दिन हामी धोद्रेसम्म पुग्यौं र मिजासीला युगल जोडी रुमीहाङ राईको आतिथ्यतामा आराम गरियो।
काम पञ्चमा
यो धोद्रेदेखि देखिने दृश्य हो र साल्पा यो मुन्दुम ट्रेलको यो अन्तिम बिन्दु साल्पा सिलिचुङको चुचुरो पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँदेखि। आजको बसाइ, पहिलो दिनको बसाइ हाम्रो धोद्रेको यहीँ घरमा थियो र अब यहीँ बाटो भएर हामी मयुङतर्फ अगाडि बढ्छौँ।
दोस्रो दिन त पुग्नु छ मयुङ।
धोद्रेबाट अब उकालो लाग्ने क्रम सुरु भएको छ।
नाइलीले मलाई चिन्छु भन्नु।
लाउरेको रेलीमै फेसनै राम्रो।
अनि स्वागत पनि भन्नु भ्याउनु भयो।
भनौँ न हाम्रो पदमार्गमा
हस्,
ए कसलाई?
यो धनकुटाको टिमलाई
ए
के भन्नुभयो अरे?
जितपुरको साथीहरू पदमार्गमा स्वागत छ, भ्रमण गरिदिनु भयो, धन्यवाद चाहिँ भनेको भन्नु होला नि।
अनि एउटा एउटा चक्लेट पनि दिइपठाउनु पर्छ नि त।
लु चक्लेट चाहिँ हुनु पऱ्यो नि।
ए
ए भिडियो पो हुँदैछ के हो नि? यस्तो खालको अभिनय त खास राम्रो होइन। चक्लेट चाहिँ छैन भनेको
छैन भनेको यसरी
माध्यम
मन्टु केसी।
झारा लुक्टा
ल योचोटि गजब भयो, चराहरूको आवाज सुन्न पाइयो।
झारा छाचिया नेता
अस्ति एउटै चराहरू सुनिएको छैन अरे यो पदमार्गमा। काँडे भ्याकुरदेखि डाँफे मुनालसम्म पाइन्छ। यही रेन्जमा डाँफे नै चाहिँ कम पाइन्छ, कहिले कहिले पाइन्छ भन्ने छ होइन, तर मुनाल चाहिँ पाइन्छ।
यो रेन्जमा चाहिँ
बाटामा भेटिएका भेडा, च्याङ्रा, चौरी, चराचुरुङ्गीहरूको सुमधुर आवाज र मिजासिला साथीहरूका रमाइला गफले तरङ्गित हुनु त छँदै नै छ।
सम्हाल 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 मलाई,
कागलाई नै रहनु हो।
त्योभन्दा उता चाहिँ आउँदैन फेरि, बडो अप्ठ्यारो गाह्रो विषय।
होइन, यति नै राम्रो छ।
होइन।
यो तपाईँको प्रमाण नै दिन्छु नि।
अच्छा,
हो, औली गाईको पुच्छर यस्तो हुँदैन।
यता यो के छाडा छोडेको अनि यो पछि बिहान यो रातभरि यतै बास बसेको हो क्या?
अब यसलाई कहिले लान्छ?
यसलाई अब अलिक पछि पछि बेसी
लानेहरूले अब यो कोदो टिपिसके पछाडि बेसीमा बारी मलाउन, तर यो त चौरीहरू भन्दा लाँदैन होला होइन, अलिकति बेसी मात्रै झार्छ
अलिक तलसम्म जान्छ।
अनि कहाँ यिनीहरूको गोठ छ कि छैन?
औली गाईहरू। यिनीहरूको यही हो गोठै, यही हो, सबै संसारै यही हो हजुर।
चौरीको गोठ हुँदैन सर, दुहुनाको लागि मात्रै गोठमा लान्छन् होइन, बाहिरै बस्छ
अनि कहाँ दुनु उनीहरूले? अनि कहाँ दुनु?
गोठमा।
गोठमा
यिनीहरू दुहुना हो भने जान्छ। समग्रमा यहाँदेखि मयौँ सुरु भयो क्या त्यो।
छोडेर जानेहरूले अवस्था नाजुक छोडेर गएछन्, गएछन्, छोडेर जानेहरूले अवस्था नाजुक छोडेर गएछन्, जान्न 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 भन्नेहरूले पनि त मुलुक छोडेर गएछन्। मध्यरातमा बास माग्न आएका थिए पुजारी, मध्यरातमा मध्यरातमा बास माग्न आएका थिए पुजारी, मध्यरातमा बास माग्न आएका थिए पुजारी। मेरो घरको ढोकामा बन्दुक छोडेर गएछन्, गएछन्, छोडेर जानेहरूले अवस्था नाजुक छोडेर गएछन्, जान्न जान्न भन्नेहरूले पनि त मुलुक छोडेर गएछन्। कसले बोलाएर आएका थिए ती दसैँ र तिहार, कसले कसले बोलाएर आएका थिए ती दसैँ र तिहार, मेरो बाको सिरानीमा तमासुक छोडेर गएछन्, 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 छोडेर जानेहरूले अवस्था नाजुक छोडेर गएछन्, जान्न भन्नेहरूले पनि त मुलुक छोडेर गएछन्। लाएथे यी बस्तीहरूमा साधुहरूले चक्कर लाएथे, लाएथे यी बस्तीहरूमा साधुहरूले चक्कर लाएथे, ढुकुटी सारा लुटेछन्, सन्दुक छोडेर गएछन्, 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 छोडेर जाने।
अन्तत मैयुङ पुगियो र मैयुङसँगै लुटुपुटु भइयो।
अहिले हामी मुन्दुम पदमार्ग अन्तर्गत यो मैयुङको छेउ आइपुगेका छौँ। अब केही बेरमा हामी मैयुङ पुग्छौँ।
अहिले चाहिँ हामी मयुङ डाँडामा आइपुग्यौँ।
यो पदमार्गको हामी दोस्रो दिन हो।
ठ्याक्कै गरा देखिँदैछ गराहरू।
रमाइलो भइरहेछ। यहाँ चाहिँ यो जस्तो यो पदमार्ग, मुन्दुम पदमार्ग भनेको चाहिँ फगत हिँड्ने एउटा बाटो मात्र होइन, यहाँ थुप्रै मिथकहरू, मिथहरू मूलत मुन्दुमसँग जोडिएका अनेकन कुराहरू छन्।
के भन्छ मार्ग खाना खान बस्छौँ। अनि यो मान्छेहरू चाहिँ यहाँ छ, धेरैजना मान्छेहरू। यो चाहिँ नेपालको सबैभन्दा सर्वप्रथम
किराँती सभ्यता, संस्कृति, यहाँको जीवनशैली, सभ्यतासँग पनि यो मैयुङको यो पदमार्गसँग अर्थात् भनौँ यो पदमार्ग मुन्दुम पदमार्गसँग जोडिएका छ।
मयुङ मार्ग। हामी यही पदमार्ग ठ्याक्क अहिले डाँडामा आएर
यसर्थ नि रमाइलो छ।
पाटे ऐना चार पाटे ऐना, बादलले छेक्यो लो केही देखिँदैन, केही देखिँदैन, बादलले छेक्यो लो केही देखिँदैन।
खानु न फेरि हजुर लखर लखर
गैरी खोला खेत, गैरी खोला खेत।
भयो जाउँ।
हामी मयुङको योमा छौँ। हाम्रो जीवन
वरिपरि किन डस्टबिन भन्छ
किराती सरले यहाँको फोहोरलाई चाहिँ जलाउने कार्यक्रम गर्दै हुनुहुन्छ। सर, यहाँ चाहिँ डस्टबिनको व्यवस्था रहेन रहेछ होइन?
यहाँ
यो हामीले उहाँहरूको यो जुन पथ मार्ग बनाउने निर्माण जो कर्ताहरू त्यति बेला हुन्थ्यो उहाँहरूको यो ध्यान आकर्षण गराउनको निम्ति पनि हामीले यो फोहोर मैलालाई चाहिँ यहाँ हामीले यसलाई गर्दैछौँ।
अब चाहिँ हामी ठ्याक्कै मयुङ डाँडा आयौँ। अनि यहाँनिर प्रतीक्षा लागेको छ बस्ने ठाउँ।
यहाँ एउटा आवश्यक अत्यन्तै जरुरी एकदमै आवश्यक हुन्छ।
यहाँ चाहिँ एकदम धेरै फोहोर रहेछ। अनि हाम्रो जीवन सरले चाहिँ यहाँनिर सफा गर्दै हुनुहुन्छ, डढाउने डिस्पोज गर्ने कार्यक्रम छ, किनभने यो हावाले उडाएर जता पाए त्यता फोहोर बनाउँछ होइन।
जीवन सर एकदम यो ल केही हुँदैन हजुर, त्यो मर्दैन हजुर।
अनि हामीले चाहिँ बाटोमा यस्तो फोहोरहरू टिप्दै होइन, अब सम्भव राम्रो हुनेछ, यो पदयात्रा झन् सुन्दर हुनेछ।
ला बाइक त मरेछ भन्नु होइन हजुर।
आफूले खाएको खानेकुरा चाहिँ आफूले
हाम्रो न स्लोगन नै सकिन्छ, सफा गरौँ सकिँदैन फोहोर न।
हावाले उडाउनुभन्दा यसो यहीँनिर जलाएर सफा भने चाहिँ राम्रो हुन्छ होइन त।
चौरीको गोठहरू सबै झारिसकेको हुन्छ क्या यो बेला।
ए
यो जाडो भइसक्यो नि त, अब तल तल झारेको हुन्छ, चौरी गोठहरू सबै खाली हुन्छ। अनि त्यहाँ बास बस्ने हो कि, भात पकाउने खाने। गोठ नजिक भइसकेपछि पानी पक्कै नजिक हुन्छ, किनभने त्यो त दैनिक जीवनयापनको कुरा छ नि त।
यो गोठ चाहिँ त्यो सबै खालको हेरेर मात्र राखिन्छ होइन?
हजुर
जस्तो त्यहाँ विविध पानी होइन, हरेक खालको।
हो हो, बस्न योग्य हुनु पर्यो, त्यसको नजिक दाउरा पनि हुनु पर्यो होइन, पानी हुनु पर्यो, अनि वस्तु भावलाई बस्नको लागि त्यो कम्फर्ट हुनु पर्यो, त्यो हिसाबले। अनि यसको सुन्दरता, यहाँ आउने मान्छे सबै इमान्दार हुन्छन् फेरि, नभए त गोठमा बस्ने गोठ डढाएर हिँड्ने हुन्छ नि होइन। तर त्यसो कसैले गर्दैन, जस्तो थियो त्यस्तै छोडिराख्ने। कसै कसैहरूले त्यस्तो फटाइ पनि गरे।
उहिले उहिले गर्थ्यो होला।
अहिले चाहिँ जस्तै हामी अस्ति यो गोठमा बस्यौँ होइन, जसरी खोलेको थियो हामीले पोर्टर साथीहरूलाई सुरु भनेको थियौँ, जसरी खोलेको तिमीहरूले त्यसरी बन्द गरिराख्नुपर्छ भनेर, किनभने हामी पछि जानेलाई त कसरी खोल्नु थाहा भएन नि त।
हो।
पानी हाम्रो हाम्रो भन्ने बिचमा विवाद भएपछि अनि पानी जसले छिटो खनेर लानु सक्छ उसको भन्ने भयो अरे। अनि खोटाङ्गेहरू यताबाट आएर खन्न थाले, यता भोजपुरीहरू खन्न थाले होइन। अनि भोजपुरीहरूले चाहिँ खाजामा मासु र चिउरा लिएका थिए अरे। अनि मासु र चिउरा खाँदा ढिलो भयो, अनि खोटाङकाले चाहिँ साथु लिएको थियो अरे कि, अनि पानीमा घलाघुलु घोलेर खाएर यताको खाजा खाएर उठ्दा त पानी उता लगिसकेको थियो अरे। त्यो भएर यो मुहान उता गयो भन्ने छ।
ए, यो मुहान हो यो?
हो
यताको चाहिँ खनेको चाहिँ यो?
हो, यो पानी त यता पनि आउन सक्छ नि त, त्यस्तो देखिन्छ नि।
ए हो, खनेरै लगे जस्तो होइन?
हामी चाहिँ त्यो बेला यो गोठिस्टे दुर्गाधन राईको मुन्दुम गोठिस्टे, यो हाँसपोखरी नजिक, यसलाई ठ्याक्कै ढुङ्गे खर्क भन्छ। हामी यसलाई चाहिँ मयु पिकको बेस क्याम्पको नजिक भन्दा पनि हुन्छ।
मुन्दुम पदमार्गको साल्पा सिलिचुङसम्म पुग्दैनौँ, यहीँसम्म पुग्छौँ र यहाँको साउने डाँडा मयुङ डाँडासम्म पुगेर यहाँको हाँस पोखरी र मयुङ वरिपरिको चाहिँ पेरिफेरीमा घुमेर फिर्किन्छौँ।
बस्न थालिहाल्यो। अब चाहिँ हामी खाना खान्छौँ गोठ स्टेमा।
पाँचजनाको टिम तिम्रै नामको सिन्दुरको धर्को तिमीलाई।
हो।
हात पक्र, यता आऊ, यस्तो होइन।
गोपाल बुढा गएर 9000 हामी गयौँ। अनि खेल्नु त मन छ नि, हारिएको छ होइन। अनि त्यो चाहिँ राखेँ।
हामी चाहिँ अहिले यो मयुङको क्षेत्र वरिपरि घुमिरहेछौँ अनि यहाँको अवस्थाहरूबारे आज हामी मयुङमा दोस्रो दिन आयौँ। अनि हाम्रो मयुङको माथि टुप्पोसम्म, जो साउने डाँडा पनि भनिन्छ, त्यहाँसम्म जाँदैछौँ। हामी त्यहाँ पुगेर अनि आजको तल हाँस पोखरी पनि भ्याउँछौँ। अनि आजको दिन हामी यहीँ बस्छौँ र भोलि चाहिँ हामी रिटर्न हुन्छौँ।
के गर्ने टाइम हो कि मैले होइन, उसको मैले उसको नाम लेख भनेको मेरो नाम लेख्दैन। My name is उसको नाम लेख भनेको मेरो नाम लेख्ने।
ओ
त्यस्तो पनि बनाउनेहरू है।
के गाउँछ रे?
भनेको Yes. Who are you from?
यो हाँस पोखरी पनि सर एकदम धेरै यो पदमार्ग मध्येको सुन्दर ठाउँ हो यो। अब यहाँ चाहिँ एउटा प्रजातिको हाँसहरू आउँछ, हाँसहरू आउने होइन, अनि त्यो भएको हुनाले यसलाई हाँस पोखरी भनियो। तर यो चाहिँ प्रविधिको विकास अनि यो संरचनाहरू बनाउने, उपभोक्ता समिति बनाउने के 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 केले गर्दाखेरि यो पोखरी चाहिँ सङ्कटमा छ अहिले। यहाँ चाहिँ निर्बाध रूपमा वन्यजन्तुहरूले पानी खान सकिरहेको छैनन् होइन। काँडे तार लगाइएको छ कि यहाँ आम मान्छेहरूको चाहिँ यो काँडे तार निकाल्नुपर्छ भन्ने नै छ, तर के कारणले निकाल्न चाहिँ सकिएको छैन होइन। काँडे तारको कारणले गर्दाखेरि त्यो पोखरी सङ्कटमा पर्दै जाने देखियो कि त्यो चाहिँ खतम बनायो। तर यो चाहिँ यो मुन्दुममा पनि आउनेको हो। अब यसको पनि अन्य साल्पा पोखरीको जस्तै यसको पनि निकास छैन भन्ने नै छ होइन। तर यो चाहिँ यसको भित्रभित्रै निकास भएर यो सावा झर्ना झरेको हो कि भन्ने कुरा पनि छ। अब ठ्याक्कै चाहिँ तर यहाँ भन्ने चाहिँ निकास छैन भन्ने। तर निकै सुन्दर छ यो हरेक सिजनमै। अब यो लेक भएको हुनाले अब बादलहरू लागिरहँदा त्यति राम्रो देखिँदैन, तर यो निकै सुन्दर ठाउँहरूमध्ये मान्छेहरूको मनै लोभ्याउने दृश्य देखिन्छ। अब सबैजनालाई यो पोखरी घुम्नको लागि, यो क्षेत्र आउनको लागि र यो क्षेत्र आएपछि सोधेरै भए पनि पोखरी घुम्नु होला, हाँस पोखरी। अहिले चाहिँ त्यो तार बार पछाडि त हाँस पनि आउँदै छैन भन्ने कुरा छ। यो सुम्निमा पारुहाङको मूर्ति बनाएको भन्ने कुरा छ। भन्न चाहिँ यो निकै विवादित पनि भयो होइन। यो चाहिँ यसमा भ्रष्टाचार भयो, खास भएन भन्ने हो। यो चाहिँ पर्यटन प्रवर्धनकै लागि सही उद्देश्यकै साथ बनाइएको त होला, यद्यपि यसको चाहिँ क्वालिटी भएन भन्ने खालको कुरा छ। र खास हाम्रो चाहिँ अब हामी मूर्ति पूजक नभएको हुनाले यो सुम्निमा पारुहाङको मूर्ति कस्तो आकृति हो भन्ने पनि छैन, त्यो लगायतको चर्चा छ। अब सोच विचार गरेर बनाउनु पर्छ, बनिसकेपछि बनेको चिजलाई संरक्षण गर्दा राम्रै हुन्छ।
सानो
पृथ्वी जात्रा किन?
मयुङलाई हेर्न पर्गेल्न पर डाँडामा झुल्किएको घामलाई पनि हेर्नु थियो। तेस्रो दिनको बिहान हामीले त्यो सौन्दर्यलाई निहाल्नु त थियो नै।
हामीले जो यो मुन्दुम पदमार्ग अन्तर्गतको यो आज तेस्रो दिन हो, यो तेस्रो दिनको यात्रा हामीले मयुङमा आएर टुङ्ग्यायौँ र यससँगै हामी पुनः चखेवातर्फ फिर्ता हुँदैछौँ। खास गरी मुन्दुम पदमार्ग पुरा गर्नका निमित्त झन्डै एक हप्ता लाग्छ र यसको अन्तिम बिन्दु भनेको सिलिचुङको चुचुरो हो। तर समयको अभावका कारण यो पटकको यात्रा हामीले मयुङसम्म टुङ्ग्यायौँ। मूलत मुन्दुम पदमार्गको एउटा विहङ्गम एउटा यसको क्षेत्र छ। यो जुन ढङ्गले एउटा किराँती सभ्यता, संस्कृति र यसका मिथकहरू र यावत सभ्यताहरूसँग जोडिएको यो पदमार्गसँग मूलत प्राकृतिक रूपमा मनोरम, सांस्कृतिक, धार्मिक, ऐतिहासिक रूपमा हामीले यो पदमार्ग अन्तर्गत लिन सकिन्छ, यहाँबाट ग्रहण गर्न सकिन्छ। यहाँको यो मनोरम स्थलले हामीलाई सयौँ अर्थात् कैयौँ दिनको पीडा अर्थात् खुसी, यी कुराहरू यावत कुराहरू चाहिँ यहाँबाट हामी लिन सक्छौँ। आजको यो मूलत 3 दिनको यात्रा अर्थात् भनौँ यो हाम्रो पदमार्गको यो यात्रा चाहिँ हामीले मयुङसम्म आएर टुङ्ग्याएका छौँ। यसपटकको मयुङसम्मको यात्रामा हामीसँगै हुनुहुन्थ्यो यो मुन्दुम पदमार्गका पथ प्रदर्शक गाइड जीवन किराँती, शङ्करदेव राई र हामीसँगै हुनुहुन्थ्यो सावित्रा तामाङ र म अवतार राई। हामी चारजनाको यो यात्रा निकै रोमाञ्चक रह्यो, फलदायी रह्यो। आगामी अर्को यात्रामा हामी सिलिचुङसम्म पुग्नेछौँ र सिलिचुङसम्म पुगेर यो मुन्दुम पद यात्राको एउटा सिङ्गो प्याकेज बनाउने कोसिस गर्नेछौँ। अहिलेको लागि भने हामीले यो स्मरणीय बनाउनका निमित्त मात्र यो भिडियो सामग्री तपाईँलाई प्रस्तुत गरेका छौँ, तपाईँहरू सामु प्रस्तुत गरेका छौँ। रमाइलो गर्नुहोला। यसबारे चाहिँ थप जानकारी अन्य माध्यमबाट पनि लिन सक्नुहुनेछ, तर हामीले भने यो पटकको यो चारजनाको यात्रालाई स्मरणीय बनाउने कोसिस मात्र गरेका छौँ। यति भन्दै हामी पुनः चकेवातर्फ फिर्दैछौँ र यो सँगसँगै यो भिडियो यहीँ अन्त्य गर्दैछौँ। धन्यवाद, सेवा, नमस्कार।